विचारसारपरमामाद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यत जैनशासनरता कर्मेति मीमांसकाः। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सर्वान् संस्कृतजिज्ञासून् अहं सर्वप्रथमम् अभिनन्दामि, नमामि। सम्पूर्ण संस्कृत जिज्ञासु प्रति मेरो अभिनन्दन नमन छ र किञ्चित विलम्बः सञ्जात, अतः क्षमामपि प्रार्थयामि। थोरै विलम्ब भएकोमा क्षमा पनि म चाहन्छु। यतो हि प्रातःकाले किञ्चित व्यस्तता भवति, किनकि प्रातःकालमा केही न केही कहिले कहिले व्यस्तता रहन्छ। यतो हि किनकि भन्नु पर्यो भने यतो हि, यतो हि किनकि प्रातःकाले प्रातःकालमा कहिले कहिले यदा कदा, कहिले कहिले भन्नु पर्यो भने यदा कदा प्रायः व्यस्तता भवति, व्यस्तता रहन्छ। हो अद्य विलम्बः सञ्जातः, एतदर्थम् अहं क्षमां प्रार्थयामि। अग्रे वयं कक्षां चालयामः, अब अभ्यासं कुर्मः, अभ्यास गरौँ। हामी लोट लकारसम्मको अभ्यासमा छौँ। धातु 8-10वटा धातुको अभ्यास हामी गरौँ सबै लकारहरूमा भनेर मैले हजुरहरूलाई निवेदन गरेको थिएँ। अब म एक दुईवटा वाक्य सुरुमा भनिदिन्छु, अनि हजुरहरूले त्यो वाक्यको अनुवाद, वाक्यलाई कसरी भन्ने संस्कृतमा, त्यो हजुरहरूले पहिला आफैले विचार गरौँ। जहाँ केही नयाँ नियम छन् भनेदेखि त्यो नयाँ नियम मैले भनिदिन्छु। एउटा वाक्य छ, म धनको इच्छा गर्दिन, म धनको इच्छा गर्दिन। यहाँहरू लेख्नु होला, म धनको इच्छा गर्दिन। सज्जनहरू सधैँ परोपकारको चाहना गर्छन्। सज्जनहरू सधैँ परोपकारको चाहना गर्छन्। अलिअलि नयाँ नयाँ धातु पनि बिचबिचमा आउनुपर्छ, त्यसकारणले गुरुजीले शिष्यलाई उपदेश दिनुहुन्छ। गुरुजीले शिष्यलाई उपदेश दिनुहुन्छ। बालकलाई लड्डु मनपर्छ।
बालकलाई लड्डु मनपर्छ। त्यो मूर्ख, मैले एउटा किताब भेटाएको छु हिन्दीको, त्यो किताबमा लेखेका शब्द बोलिरहेको छु, त्यस कारणले मैले कति शब्द लेखाएँ भन्ने मलाई थाहा हुन्छ। हजुरले आज मलाई ठग्न पाउनुहुन्न। त्यो मूर्ख तिमीसँग ईर्ष्या गर्छ। त्यो मूर्ख तिमीसँग ईर्ष्या गर्छ। पढ्नको लागि विद्यालय जाऊ। यो दबाई, दबाई भने औषधि, यो औषधि रोगीलाई देऊ। यो औषधि रोगीलाई देऊ। घोडाको लागि, शब्द नयाँ नयाँ आउनु पर्यो। घोडाको लागि घाँस ल्याऊ। घोडाको लागि घाँस ल्याऊ। विद्या ज्ञानको लागि हुन्छ। विद्या ज्ञानको लागि हुन्छ। मुनिहरू मोक्षको लागि ईश्वरको भजन गर्छन् या ईश्वरलाई भजन गर्छन्। नेपालीमा के हुन्छ आफै बुझ्नु होला। मुनिहरू मोक्षको लागि ईश्वरलाई भजन गर्छन्। कतिवटा वाक्य भए?
10वटा गुरुदेव।
10वटा भए ठ्याक्कै।
हजुर।
कति मिनट चाहियो?
गुरुदेव यो हामीले भोलि गरेर ल्याएर राखे हुन्न, अब अहिले नै बुझाउँदाखेरि समय अरू अरू पढ्न पाइन्छ नि।
ओहो, ल हेर त अल्छी।
अल्छी गरे होइन।
ल ल
10वटा ठाउँमा 20वटा दिनु, भोलि गरेर सुनाउँछौँ।
अनि आज के गर्ने त अनि?
अरू पढ्ने नि। अस्ति अव्ययको बारेमा त्यतिकै अड्किया छ कुरो सुरु गर्दा बित्तिकै समय सिद्धियो।
2 नम्बरको भनिदिनु न गुरु, मैले 2 नम्बरको छुटिएछ।
2 नम्बरको छुट्यो?
हजुर।
सज्जनहरू सदैव परोपकारको चाहना गर्छन्, त्यही होइन? सज्जनहरू
त्यही हो।
त्यो त 3मा हो।
हजुर,
दुईमा।
त्यो दुईमै हो।
दुईमै हो।
सज्जनहरू सधैँ परोपकारको चाहना गर्छन्, दुईमा हो।
हजुर।
ल अब यहाँ ल ठिक छ, भोलि गर्नु कि। तर यहाँ कतिपय शब्द त्यस्ता छन् जुन शब्दको अर्थ हजुरहरूलाई थाहा छैन, या खोज्नुहुन्छ कि म सब शब्द भनिदिउँ?
यो कुरा भन्नुपर्छ।
हामी खोज्छौँ, सकभर हामी आफै खोज्छौँ, भएन भने हजुरसँग सुधार्छौँ।
हजुरसँग पो पुस्तक छन्, पुस्तकको ढेर छन् र खोज्नुहुन्छ। अब पुस्तक नभएको व्यक्तिले के गर्ने?
हामी जस्तो जान्छ त्यस्तै लेख्छौँ नि, रोमन नेपाली गर्छौँ।
गुगलमा सबै पाइन्छ गुरु, गुगलमा खोज्नुहुन्छ सबैले।
गुगलमा खोज्नुहुन्छ। ए ल ठिकै छ त्यसो भए। अब कोही कोही गुगलै चलाउन नजान्ने होला म जस्तै।
अलिअलि भनिदिनु गुरु, हामीलाई त केही थाहा छैन।
हो त आमाहरूको ध्यान राख्नु परेन। कुन चाहिँ भनिदिनु ल भन्नुहोस् त आमा।
म पनि त्यस्तै छु।
अब यो घोडालाई के भन्छन्?
घोडालाई सजिलो छ, घोटकह भने पनि हुन्छ।
अश्व पनि भन्छ।
घोटकह भने पनि हुन्छ, अनि अश्वः भने पनि हुन्छ।
ए अश्व, अश्व।
अश्व त सुन्नुभएको रहेछ नि त नि। अश्वः। घाँसलाई सस्यम, घाँसलाई सस्यम, सस्य श्यामला पृथ्वी, यति बेला सस्य श्यामला, सस्य भनेको घाँस।
गुरु यो मुखले भन्दाखेरि यहाँ टिप्न अलि मैले त अलि ढिलो लेख्ने मान्छे टिप्न सकिनँ, बोर्डमा लेखिदिएमा अति राम्रो हुन्थ्यो होला।
गुरु यो चाहना र इच्छाको छुट्टा छुट्टै छ कि संस्कृतमा के छ गुरु?
बोर्डमा लेख्न के
चाहना र इच्छा चाहिँ एउटै शब्द हो कि त्यसको के फरक छ?
चाहना पनि एउटा धेरै शब्द धेरै छन्, भाव एउटै हो, त्यसका शब्द धेरै छन्। इच्छा पनि हुन्छ, स्पृहा पनि हुन्छ। स्पृहा
के अरे गुरुदेव?
एउटै
स्त्रिया
स्पृहा। म यहाँ कलम खोज्दैछु, अलि ढिलो भएको हुनाले म तयारी गर्न सकिनँ, रेडी गर्न सकिनँ। ए यहीँ रहेछ। यो हो सस्यम भनेको घाँस,
बोर्ड त देखिएन नि गुरुजी, के भयो?
स्पृहा।
यता छाया आयो।
ए
ले जाइए, टोकरी भित्र है, इसको जरा उसको लगा दीजिए।
त्यो
देखियो
यो स्पृहा भनेको
हजुर देखियो देखियो।
स्पृहा,
इच्छा,
इच्छा।
सस्यम स्पृह।
सस्यम भनेको घाँस।
अनि मोक्ष भनेको गुरुदेव मोक्ष, मोक्ष मुनिहरू मोक्षको लागि ईश्वरको भजन गर्दछन्।
के अरे वाक्य के हो? लागि भन्नु पर्यो भनेदेखि हेर्नुहोस् है, लागि भन्नु पर्यो भने धेरै शब्द छन्।
गुरु स्प्रिया प्रहा के के लेख्ने हो?
होइन, मोक्षको लागि मोक्ष भन्ने शब्द के हो?
स्पृहा, स्पृहा लागि,
स्प्रिया भनेको के हो गुरु? स्प्रिया भनेको के अरे गुरु?
इच्छा, चाहना,
गुरुदेव भोल्युम।
इच्छा चाहना।
मोक्षाय, मोक्षाय, मोक्षार्थम,
ईर्ष्या।
जे भने पनि हुन्छ। मोक्ष धेरै शब्द छन्। मोक्षाय, मोक्षार्थम, विद्यालयको लागि भन्नु पर्यो भनेदेखि यस्तै बनाइदिने। विद्यालय पढ्नको लागि पठनाय,
गुरुजी यहाँ लेख्नै छ है, नमेटाइदिनु होला। मुख्यलाई
पठन। ल यहाँले ल लागि भन्नु पर्यो भनेदेखि जुन मूल शब्द छ त्यसमा चतुर्थी विभक्ति लगाइदिने अथवा अर्थम लगाइदिने। पठनार्थम, पठनाय, भोजनार्थम, भोजनाय। अनि जानको लागि भन्नु पर्यो भने गमनार्थम, गमनाय। लेख्नको लागि भन्नु पर्यो भनेदेखि लेखनार्थम, लेखनाय।
गुरु म लेख्ने काम गर्छु भने के गर्ने, के गर्ने? म
अहम लेखन कार्यम करोमि।
लेखन कार्य
अहम लेखन कार्यम करोमि।
नम हुँदैन, लेखनम हुँदैन, लेखन मात्रै।
हजुर,
लेखनम हुन्छ कि लेखन?
लेखन कार्यम, त्यहाँ समास गरिदिने, लेखन कार्यम करोमि।
उतातिर
गुरु ईर्ष्यालाई के लेख्ने गुरु? ईर्ष्या।
हजुर, ईर्ष्याको ईर्ष्या नै, ईर्ष्याम करोति या ईर्ष्यति, ईर्ष्याको ईर्ष्या नै हुन्छ।
यो
ईर्ष्यति लट लकार लगाइदिने या द्वितीय लगाएर करोति लगाइदिने, ईर्ष्याम करोति।
मत्स्याय
लेखेको।
यो मोक्षाको के हुन्छ गुरु? मोक्षा र माछास्पम भन्नेको यो मोक्षायको के हुन्छ गुरु?
भने मोक्षको लागि एउटा वाक्य छ नि, मोक्षको लागि मुनिहरू मोक्षको लागि ईश्वरको भजन गर्छन्लाई ऋषय मुनयः मोक्षार्थम भने पनि भयो, मोक्षाय भने पनि भयो।
मोक्ष।
ऋषयः मोक्षाय ईश्वरम भजन्ति मुनयः।
यो गुरुदेव यो धनको रूपायन चाहिँ रामको जस्तै हो कि धन हो? छैटौँ विभक्ति धनस्य हो कि धनो हो?
धनको रूपायन नपुंसकलिङ्गमा चल्छ, गृह जस्तै, ज्ञान जस्तै। धने धनानि, धनम धने धनानि, धने धनानि, त्यो ज्ञानको।
त्यसो भए धनो हुने भयो गुरुदेव। धने है धनो हुने भयो।
केमा?
छैटौँ विभक्ति के?
राम जस्तै, राम जस्तै त हो। छैटौँ।
ए राम जस्तै हो।
खालि प्रथमा
यो माक्षास्पमको
मोक्षार्थम, मोक्षार्थम मोक्षको लागि।
गुरु तिमीसँग कुन कारक हुन्छ? तिमीसँग भनेपछि के भन्ने? तिमीसँग भनेपछि तिमीसँग के हो, कुन कारक पर्छ यो?
चतुर्थी तुभ्यम।
तुभ्यम चतुर्थी पर्छ तिमीसँग, होइन गुरु?
हजुर हजुर।
हजुर।
यो सज्जनहरूलाई सज्जनाः हो गुरुदेव?
सज्जनाः।
ठिक छ।
ल अब केही शब्द, आज मैले केही शब्दहरू खोजेर राखेको छु, कसका के हुन्छ भनेर त्यो शब्दहरू लेख्नु त।
लेखौँ लेखौँ गुरुजी।
ती शब्दहरू पहिला शरीर सम्बन्धी शब्दहरू छन् केही, जसै किताब पुस्तक भएको लागि त ठिकै छ, अब यताउता खोज्न सक्नेको लागि पनि ठिकै छ, अरू पुस्तक नभएको खोज्नको लागि ऊ नभएको लागि हुन्छ।
खोज्न नसक्ने जिरोलाई हुन्छ यो। जस्तै म जिरो छु।
जो जिरो नभई संसार चल्दैन नि आमा, हो कि होइन? संसार जिरोमा।
हजुर हजुर हजुर।
अब यो हाम्रो धर्म संस्कृतिमा पनि त्यही भन्छ, विज्ञानले पनि त्यही भन्छ, यो सारा संसार कहाँ पुगेको छ? जिरोमा। डाक्टर साहब हो कि होइन? बाबुराम गेवाली सर, जिरोको महत्त्व।
जिरो यो इन्द्र दिदी,
हजुर गुरुजी, हजुर। जिरो भनेको त पूर्णमदः पूर्णमिदम।
अनि ल आमाहरूले आफूलाई
धन्यवाद।
हामी पूर्णमा गनिँदो रहेछौँ।
जिरोको खाँचो छैन, जिरो साथी थुप्रै छौँ।
हस् हस्, धन्यवाद।
गुरुदेव समय मिल्छ आज थप्नलाई?
ल ल पाउ पाउ समय, I have no time.
Okay,
अगाडि बढौँ, अगाडि। मम पार्श्वे समयः नास्ति, मम पार्श्वे समयः नास्ति। छैन। अहं व्यस्तः अस्मि, म व्यस्त छु। ल लेखौँ। पाउलाई के भन्ने? पाउलाई पादः भन्न सक्छौँ, चरणम भन्न सक्छौँ। पादः या चरणम। म यहाँ लेखिदिन्छु है।
हस् हस्।
पादः, चरणम, शिर, शिरः।
एक चौथौलाई पाउ भनेको बल्ल आज बुझेँ मैले।
पादको चौथाइलाई नेपालीमा पाउ भनेर भनेको रहेछ।
गुरुदेव के लेख्नु हजुरले? शिरा के हो? मस्तक आएको शिरको लागि हो, टाउको लागि?
शिरः मस्तक मस्तक।
मस्तक हो कि अस्तक?
मस्तक। मस्तक मुनि के रहेछ भने यी हो कि के?
संस्कृत कि हिन्दीमा गुरु?
मस्तक त
संस्कृत हो, संस्कृत हो,
संस्कृतै भयो। मस्तक मुनि के रहेछ गुरुजी? मैले बुझिनँ।
मस्तक भनेको शिर, शिर
होइन, मुनि के छ त्यो अक्षर बुझिनँ भनेको।
जस्तो लाग्छ पृथ्वी होला। भू।
भू
भू हो।
हजुर भू।
1 2 3 4 5 6 7 8 9 10 11 12 12। र आज यति लेखौँ। यसमा केही वाक्यहरूको प्रयोग बनाऊ।
एकचोटि भन्नुहोस् त गुरु।
भू भनेको के भन्ने गुरुदेव?
यहाँ नबुझेको अक्षरहरू मलाई भन्नु होला है।
गुरु मैले त भिडियो देखेन हजुरको, यहाँ कहाँ पुग्यो?
अब एक दिनमा 10वटा शब्द लेख्नुपर्छ, वाक्यहरू पनि बनाउने, 10-10वटा शब्द पनि बनाउने। अब भोलिदेखि, भोलि पर्सि कुनै दिनमा प्रयास गर्छु। भोलि त सायद
भू आँखी भौ हुनुपर्छ।
भोलि टाइम बढाउन सकिन्छ पछाडिको अभ्यासको लागि, अगाडिको पाठ चल्दैन, पछाडिको अभ्यासको लागि थोरै टाइम बढाउन सकिन्छ। भोलि छुट्टी रहन्छ मलाई।
प्रसन्न जिउवा हो गुरु, के हो यो जिउवा?
गुरुदेव
मैले आवाज सुनिरहेको छैन आज, किन हो? सबै मौन हुनुहुन्छ कि कसो?
हजुरले आवाज सुन्नु भएन। भू भनेको के होला? भू।
नेत्र भनेको आँखा, कर्ण भनेको कान, नासिका भनेको चाहिँ नि नाक, मुखम भनेको मुख, दन्ता भनेको
आँखी भौ होला। भू भनेको।
हरिओम।
पेट, पृष्ठ।
मैले आवाज सुनेको छैन कसैको।
हजुरको आवाज हजुरले हाम्रो आवाज सुन्नु भएन।
ए लेख्न छुटिएको थियो, गयो बोर्ड अन्तै गयो। बोर्ड कता गयो गुरुजी? अझै अझै अगाडि, अझै अलिकति। दन्तापछि ओष्ठम ओष्ठम।
गुरु यो दन्ता र ओष्ठमा किन दुईटा भएको भएर विसर्ग आएको हो गुरु?
के भन्नुभयो?
यो के दन्ता धेरै भएको भएर ओष्ठ चाहिँ दुईटा भएको भएर विसर्ग आएको पछाडि कि किन पादमा नि दुईटा छ?
यस्तो छ, दाँतलाई दाँत धेरै हुन्छन्, त्यस कारणले दन्ताह भयो।
हो।
अनि ओष्ठ मैले एक वचनमा लेखिदिएको छु, दुईटा भन्नु छ भने ओष्ठौ हुन्छ, नभए ओष्ठः। अब संस्कृतमा के छ भनेदेखि तल्लोलाई अधरह भन्छ, तल्लो ओठलाई अधरह भन्छ, माथिकोलाई चाहिँ ओष्ठः भन्छ। तर सामान्यतया दुवैलाई चाहिँ ओष्ठ ओष्ठौ भनेर पनि भन्न सकिन्छ, र विशेष रूपमा तल्लो ओठलाई अधरह।
त्यस कारणले अधरोष्ठ, उत्तरोष्ठ पनि भन्ने गरिन्छ। पाउ दुईटा हुन्छन्, पादौ दुईटैको कुरो आयो भनेदेखि पादौ नभए पादः, चरणम आदि भन्ने गरिन्छ। शिरलाई शिरः, नेपालीमा सायद दन्त्य स लेख्छन्, संस्कृतमा तालव्य स, शिरः या शीर्षम। धेरै धेरै नाम छन्, मैले यहाँ सजिलो सजिलो मात्रै लेखिदिएको छु।